ल यहाँ मह काट्ने
ल्याउनु त।
जमर्को गरिएको छ होइन। यहाँ सरले यस्तो गरी मह काट्दै हुनुहुन्छ। ल मजाले मह हालेको रहेछ होइन, यस्तो छ।
मलिनी चाहिँ
ओ my God.
के भन्छ, म लानलाई सबै लाइनमा बस्नु भएको छ भन्नु।
ल यतातिर सबै यहाँ हेर्ने मान्छेहरू चाहिँ यहाँ हामी मह यहाँ चाहिँ धेरै छौँ है।
म लाने मान्छे भन्नु न, हेर्नु भन्नु।
ल है पन्जिम सर, हाम्रो आज मह
मैले चाहिँ सर,
ल यस्तो छ।
हार्भेस्ट हुँदैछ है।
हो नि अङ्ग सर।
मैले चाहिँ मौरी हटाउनलाई धुवा दिइरहेको छ सर, धुवा जाने बाटो।
नाम मिस्टेक कसलाई
त्यही भएर सोधेको।
सबसे धेरै लाइन हो नि म त पहिला।
त्यो
अब फोटो खिचेर भरे पेजबाट हाल्नु को पेज चलाउनु।
ल मिस, वाउ, ल मिस केही भन्नु छ?
यो थियो
केही भन्नु छैन, यति भए पनि सब हो सर, एकदम टेस्टी
वा म चाहिँ राम्रो हालेँ नि।
एउटा,
छ।
ल यतातिर त्यहाँबाट इति
त्यसो ट्राई गरौँ त पहिला
स्वाद कस्तो छ? गुलियो अमिलो पिरो।
झिक्नु त त्यो झरेको चाका झिक्नु त पर्छ नि।
खासमा यसमा 10वटामा 11वटा फेकेर क्या यो हुने।
हो त्यो झिक्नु त दाइ खाम होइन, अलिअलि खान पनि पर्छ।
दाइ अहिले एकैछिन नचलाऊँ न, अहिले लास्ट खाउँला नि त है।
ल
लास्टको यता कतादेखि अलि खाने
अहिले त्यस्तो नरम न त त्यो।
यहाँ ए टोकेर ठिक छ केही होइन, 50 रुपियाँ अङ्ग सरलाई है।
सकिहालौँ पछि, त्यसपछि बाँकी कुरा हुन्छ है।
सरले नखाने भन्नुभयो, दिइहाल्नु, खाइयो है दिइहाल्यो।
ल
हात हाडा चुयाएर
मस्त म चाहिँ छ डेन्जर भएको छ।
अहिले खानु होला कि अङ्कल छैन त, एउटा भाँचीले खानुभयो।
अहिले एकछिनमा खायो हुन्छ। अहिले एउटा प्लेटै काटे हुन्छ। ओहो
त्यो सबिता बोलाइदिनु भएन।
ल यसरी म झिकिँदैछ
यो र त्योमा के फरक हुन्छ?
एकदमै। मौरी चाहिँ
त्यो चाहिँ सर ऊ हो क्या, त्यहाँबाट माथि लगाइदिएपछि
यहाँ यस्तो छ होइन, तपाईँले राख्दै हुनुहुन्छ। हामीले हनी हार्भेस्ट गर्दैछौँ होइन।
माथिबाट होइन,
टोक्दैन केही हुन्न।
टोक्छ टोक्छ उता।
यहाँ चाहिँ यतिको छ होइन।
यति एउटा मात्रै छ। हजुर,
यता अर्को हाम्रो महेश सर नि आउनुभयो होइन, यस्तो छ
पहिला सुरुवात मैले म राम्रै रहेछ म
यता छ। यहाँ
तर किनकि म जम्मै मौरी त्यहाँ आयो क्या।
म चाहिँ यता
किन लाग्यो हो भनेको।
मौरी हेरे हो कि मौरी
त्यो बाटामा
हाम्रो प्रिन्सिपल सर नि आउनुभयो,
चक्कु भनेको पनि
हाम्रो गुरु सर हुनुहुन्छ होइन।
इन्ट्रोडक्सन गराउँदै हुनु
लग्यो भने हजुर। गमला एउटा ठुलो चक्कु पनि दिनु न।
तल हिँड्नु पर्दैन
स्मोक अलि लगाउनु न माथि, त्यो माथिहरूमा स्मोक हानिदिनु न।
के यो धुवाँ है कि यो भित्र के हुन्छ?
भित्र त्यो बोरा दुधको
त्यहाँ बोरा छ, दुधको बोरा।
बोरा हालेर अनि घाँस हाल्नु। टोक्ला बल्ल आँखा निको हुँदैछ, फेरि घाँस टोक्ला आँखा।
र एउटा मरो आँखा फाट्छ होला नि भोलि हेर्न मरले टोकेको यहाँ।
अङ्कल सर तल छाउराहरू छ,
यो छाउरा कक्ष हो सर, यो माथिको मह कक्ष है।
अब नाक आयो नि त, मेरो त नाक लामो टोपी यता पछाडि फर्काएर त्यो हेर्नु,
ए
अब यता यता
अगाडि फर्काएर
त्यो अङ्कललाई
नदिनुलाई त्यहाँ रानो छेक्ती पर्दैछ।
खासै नाक अरे टोक्दा हिजो खासै टोक्यो नाक आयो पनि, तर नाक
त्यो निकाल्ने सर।
छाउरा भएको त नझिक्दा हुन्छ।
ठाडो भरिसक्यो।
हेर्नु त पुरै भर्यो।
ल तल
तल त्यो कोन निकाल्छ नि होइन, सबै फालिदिने हो कि घार छुट्याउन परेन भने के?
कालो हुन्छ क्या, जस्तै मौ धेरै छ भने तलको झिकिदिए हुन्छ।
होइन होइन, अब घार छुट्याउन परेन भने त्यो तलका भाँचिन्छ होला नि।
घार छुट्याउनलाई त रानीको हाल्नु पऱ्यो नि त।
यो अलिकति धोइदिनु पर्छ।
लाइटर
लाइटर त नभए माथि ग्यासमा गएर सल्काएको तान्नु
लाल के डम्बर दाइसँग ल्याउनु त।
आएन क्या।
यसरी खोल्नु तातो भएर
यो तात यो पोलले च्यात्यो भने फेरि झ्याउ क्या, अलि अर्को लाउनु।
तातो रहेछ।
हल्का पन्जा थिए त कता गएर ठुला पन्जा छन् नि।
त्यो फोहोर थियो सर, महमा फोहोर जान्छ भनेर।
छ त।
अहिले सफा तरिकाले बनाउनु नि।
अँ त्यही भएर अनि हामीले यो लगाएको।
त्यो नि सकाएर हालिदिनु न मिस, अलिक छिटो आउला नि।
ऊ यहाँ लाइटर हालिदिनु त सल्काएर।
ल्याउनु
कि फोर्न मिल्ने छ तलको पुरै किन भरिसक्यो र?
किरा नगरौँ, एउटा रानो बनाएर अर्को उसमा।
छ त देखियो भने त फोर्न मिल्छ नि त। निकाल्नु त्यो एउटा मात्रै।
होइन, म भयो नि तलको त निकाल्ने कुरै भएन नि, तलको त किन निकाल्नु?
सबैमा यत्तिकै छ म
सबैमा
यसमा चाहिँ राम्रो छ, यसमा राम्रो छ।
पहिलाबाट धेरै यहीँबाट पोरेर तिनवटा घर बनाइदियो, एउटाबाट दुईवटा घर बढाइदिएको, उता उता पनि
माथिको मैले हालेको होइन।
एउटा यतिको घार किन्न कति पर्छ? यतिको मौरी घार
यति मौरी
5-7 हजार होला एउटा घार।
8,000 पर्छ होला।
5,000
सबै लार्भा यस्तो के किन खोज्दैन?
के अरे पुरै चाहिँ रहेछ यो कुन बनाउँछ एक ल्याउनु त कति दिनको अन्डा देख्नेवाला छैन भनेर पुरै बनिसकेको छैन भने फोर्ने बेला चाहिँ
तल्लोमा
त्यो सल्केन कि मिस, सल्काउनु पऱ्यो ल्याउनु।
त्यो उ भएको दाइ सल्का भित्र आएको कि बाहिर?
तर अब यो फुट्नेवाला रहेछन् कि जस्तो लाग्यो मलाई।
एक दुई दिनपछि फोडिदिँदा राम्रो होला के।
अरे सर, के अरे अन्डाको हेरेर हुन्छ कि नेचर हेरेर अन्डा कति दिनको पुगेको छ नि त्यहाँ हेरेर मिल्छ नि। जब चाहिँ त्यो लान्चोवाला अन्डा भएपछि फोर्न मिल्छ कि, त्यो गर्नै पर्दैन, सजिलो छ।
मम्मी यो भित्र गाह्रो छ।
मार्नुहुन्न, मार्नुहुन्न नि मिस।
मारे छैन सर, मैले तान्डो फालिदिएको बाहिर।
त्यसले रानो छेक्कै पाता हुन्छ। सबै यही घारको मात्रै हो। त्यो अर्को हालेर हाल्ने होला कि नि बड्डा, त्यो बिचको नहालिकन हाल्ने हो र?
मेहनत गरेर कस्तो बनाउँछ है, मेहनती जात मौरी हो। तलको तल
सल्केन।
फोर्दियो नि हुन्छ, फोर्दियो यार। यसो तल राखेर गर्ने हो कि लिने पाएर।
अङ्ग सर, अर्को घारको एक दुईवटा झिकेर राखिदिए हुन्न? हँ, त्यो घारमा भोरे खाइन होला के। छिर्यो।
त्यसलाई यसो निकालेर लगाउँदा हुन्छ माथि।
अर्को घार पनि चेक गर्दै हुनुहुन्छ, साङ्ले रहेछ।
त्यसलाई व्यवस्था गरेर त जम्मै मौरी त्यहीँ गएको थियो, त्यो अर्को निकाल्न सकिन्छ।
पछाडि आह कालो ल्यायो के हेर्नु। पछि तलको त नजिकै हुँदैछ। त्यो एउटा यतापट्टिको भाँचिएको चाहिँ झिक्नु अनि अर्को छोडिदिनु। ए तलको त्यो माथिको सट्टै काटेर राखिदिए हुन्छ अङ्ग सर, त्यो त्यति।
एउटै बनाएको।
खत्रै रहेछ के त्यसका आयो यहीँ।
किरा भएको त
होइन, फेरिमा होइन यार सर, फेरिमा छैन कि।
तल राखेर नि हामीले पुरै फ्रेम र
फ्रेम राखे त हो, तर फ्रेममा नलाएर यसको
ए त्यसैमा टाँसिया
फ्रेम भयो त फ्रेम त अनि खाली भयो। ए त्यो हामीले ऊ राखेको थियो होला, चासी राख्यो, त्यहाँ निकालेपछि त्यतिकै छोडिदिएछौँ कि त्यो भएर हो।
के भयो अहिले सर?
यतिकै राखिदिन्छु त।
मजाले।
गलतमा त के के धुलो हुन्छ कि त्यो त उनै गर्ने।
पाउडर हुन्छ।
के पाउडर हुन्छ क्या?
हाइजिन मेन्टेन गर्नुपर्छ।
खुट्टा धेरै चल्यो भने त टोकिहाल्छ।
मिस तपाईँ अगाडि बस्नुभयो त त्यो मुखमै अनि
यहाँ गर्नु पर्यो।
त्यो हावा नै थाहा अलि नै आउनु लाग्यो।
त्यसमा त छैन
त्यो छैन, त्यो नजिकमा
कम्प्लिट भएको मात्रै
तल अनि तल जाली नहालिकन यसो हालिदिनु भएको क्या, अनि पाइप पहिले अनि पाइप पछि हावै खाएको त्यसले।
ए दुइटै
पाइप तपाईँले हाल्दाखेरि पहिला
छुट्यो।
त्यो औँसाले हाल्नु
झिक्ने ल।
भयो। अब निकाली होइन नि, म जाउँ त। भयो सर, अब सर एउटा जाऊँ। त्यो एउटा
वेल्डिङवाला बङ्गेर होइन, त्यो फिटिङवाला होइन सर, वेल्डिङवाला हो। अनि त्यो यस्तो सर माथिको तलको निस्किन्छ, त्यो बिचमा फप्लक्क निकाल्न मिल्ने हुन्छ।
खाट खोल्ने कुरा निकाल्दैन।
ल म चाहिँ झिकेर भ्याइयो दुईवटा घारको टन्नै छ।